ज्ञानेन्द्र शाहले उसको लाइफ बनायो, उसको जीवन बनायो। हिजो अब पसल थापेर बस्ने मान्छे आज गाडी चढेर हिँड्यो।
गाडी चढेर हिँड्ने भने पर्यो नि त, ज्ञानेन्द्र शाहीले राजा ल्याउनै पर्यो नि त।
के तपाईँ दिवा सपना देखिरहनु भएको छ के जनताले देखिरहेछ?
राजेन्द्र लिङ्गदेनसँग हिजो समाहित भइसके ज्ञानेन्द्र शाहीको एउटा सङ्गठन।
राजेन्द्र लिङ्गदेन चाहिँ देखाउने दाँत हो, ज्ञानेन्द्र शाही चाहिँ यहाँको मूलवासी मङ्गोलहरूलाई चपाउने दाँत हो क्या।
चबाउने दाँत हो।
तपाईँ त्यति बुझ्नुहोस् न। यहाँ अब लिङ्गदेनलाई प्रयोग गर्ने हो अनि ज्ञानेन्द्र शाहीले यहाँको
लिङ्गदेन र शाही एकजुट भइसकेपछि त राजा आउने निश्चित भनिरहेछ नि त।
ए बाबा अहिले यहाँ नेपालमा अहिन्दू मूलवासीमा हामी मङ्गोलहरू धेरै छ नि त, अनि प्रयोग कसले गर्ने? फलाम काट्नलाई फलामै प्रयोग गर्नु पऱ्यो नि त।
हो।
अहिले हामी मङ्गोलहरूलाई दबाउनको लागि यो लिङ्गदेन प्रयोग भएको हो क्या, त्यति कुरो हो। अब अहिले लिङ्गदेन मक्ख भएको छ बिचरा, अब त्यो मङ्गोलको छोरा त्यसलाई के थाहा होइन। अनि अब भोलि त्यसलाई पनि अब आखिर अब भनौँ न अहिले लिङ्गदेन त अब ठिक छ, त्यो पार्टीको प्रमुख हो नि त, भोलि उसको छोरा पनि आउने, यही हामी जस्तै रोडमा आउने हो। अनि त्यतिखेर अनि बाउले यस्तो गर्छ होइन, फुटबल ब्याङ्ग खेलाउँछन्, अनि त्यतिखेर थाहा हुन्छ क्या, ए मैले यतिखेर गल्ती गरेको छ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ।
जो गर्नुहुन्छ तपाईँ। अब राजा ल्याउने कमर कसेर ज्ञानेन्द्र शाही अगाडि बढिसके, आज उहाँ सम्भवतः पोखरा पुगिसके।
हामी हेर्दैछौँ कसरी ल्याउँदो रहेछ, ल्याउँछन्, त्यो ल्याउँछन्।
राजा ल्याउनको लागि उहाँ पोखरा पुगिसके।
भोलि हामी यहाँ नेपाली जनता छ नि त, यहाँ कति रोडमा
राजा आयो भने चाहिँ के हुने खास चाहिँ?
राजा आयो भने एमसिसी पास भयो भने यो देशमा 100% रक्तपात हुन्छ, नेपाल गृहयुद्धमा जान्छ। त्यति कुरा चाहिँ
तपाईँहरू आगो लगाउनु तयार हुनुहुन्छ।
मैले मात्रै होइन, हामीले मात्रै होइन, सारा नेपालीहरूले त्यो तयार छन्,
त्यही त, तपाईँहरूले
त्यो कुरा दुई मत छ
आगो लाउनुहुन्छ।
होइन। हिजोको दिनमा कति नेपालीहरूले रगत बगाएर ल्याएको हो नि त यो होइन लोकतन्त्र।
हो हो
अब फेरि यहाँ लोकतन्त्रलाई फेरि राजतन्त्र ल्याउनको लागि हिजो त्यत्रो वर्ष 500 वर्ष राजाले चलाएको होइन, खोइ के खुल्यो होइन।
हो हो।
अझै पनि हामीले त्यो राणा शासनमा त्यो राजतन्त्रमा प्रजातन्त्रमा लाने त्यो त तपाईँ के हो भन्दाखेरि एउटा लोकतन्त्र विरोधी हो, त्यो जनताको मान मर्यादा विरोधी हो।
आखिर राजा आएर राम्रो काम गर्छ, देशको विकास गर्छ, जनताको भलो गर्छ भने त राजा आउनु स्वागत योग्य छ नि त।
मलाई बोलाउनु न राजा म बनाइहाल्छु नि देश। त्यो जाऊ त्यो जडियाहरूभन्दा म त्योसँग भन्दा म बरु देश विकास गरिदिन्छु।
आमा
कोही तयार छ मलाई राजा बनाउन? त्यो अर्काको लागि राजा बनाउँछु भनेर हिँड्ने होइन क्या, आफ्नो आफू चाहिँ राजा बन्ने भनेर हिँड्ने हो क्या। म त यहाँ अहिले म राजा बन्नले यहाँ लागि परेको छु।
ओहो हो, ओहो हो,
त्यस्तो मान्छे चाहियो, अर्काको त्यो खुट्टा मोल्ने, अरूलाई राजा बनाउने, अर्काको घर ढुङ्ने, ढोका ढुङ्ने होइन, पेटभरि खाना दिन्छ कि भनेर ढुङ्ने मान्छे म होइन क्या। त्यस्तो लाचार नबनाऊ क्या, नेपाली जनता हो, राजाको कार्यकर्ता हो।
ए हे हे, ओहो,
हामी जस्तै आफै राजा बनाऊ, आफै बनाउँछु भनेर लाग्नु पर्यो, त्यो हो नि त।
भनेपछि राजा यो देशमा अब आउँदैन।
ए त आउनु
आयो भने चाहिँ गर्नु चाहिँ के सक्नुहुन्छ र तपाईँहरू?
त्यो दुई चारजना भुक्दै होला होइन, आयो भने हो।
आए आएछ भन्ने त हो नि, होइन र?
फेरि अब त्यो अहिले को कोले त्यो राजाको खुट्टा समातेछ नि, तिनको भोलि दिन गन्दै गरे हुन्छ, नेपाल छोडेर भागिहाल्छ त्यो।
ओहो हो, किन र?
त्यो सिधा कुरो
राजाले त राम्रो विकास गरिरहेको थियो होइन र?
गर्छ, गरिहाल्यो।
यो 600 राजा, 601 राजा भन्दा त एउटै राजा ठिक थियो नि त।
त्यो आफ्नो छोरा एउटै राजा
ए सबै घुसखोरी निक्ले, भ्रष्टाचारी निक्ले, बेबैचारी निक्ले नि त।
त्यस्तो हो क्या। त्यो अहिले राजालाई कतिजना पालेर राखेका हुन्छन्, तिनले भुक्ने हुन्। हिजो कमल थापाले पनि त राजा चाहियो भने हिँड्यो हो नि त, आज किन पार्टी छोडेर गयो? आखिर उसलाई प्रमुख नपाएर होइन, उसले हिजो अघि राजाको पैसा खाउन्जेल त बोल्दो रहेछ नि त, आज उसले फेरि विरोध गरेर हिँडेछन् होइन।
हो
यदि राजै ल्याउने मान्छे किन विघटन गर्नु पर्यो?
हो
राप्रपा छोडेर आज किन जाने कुरा गर्नु पर्यो? मिलेर लाग्दा भइहाल्यो नि।
हो
अहिले हामीलाई त्यस्तो नाटक नौटङ्की देखाउनुपर्छ, त्यो जनताले बुझ्दैनन्। अघि सबैजना त्यो अवसरकै रहेछ, पैसाकै लागि लागेको रहेछ नि त, त्यसले पनि पैसाकै लागि बोलेको रहेछ नि त होइन।
हो
हिजोको दिनमा हामीले ज्ञानेन्द्र शाहले भनिरहेछ राजावादी हो, राजावादी हो, इन्डियाबाट परिचालित हो भन्दाखेरि हाम्रो अब मङ्गोलहरू सोझो, त्यो चिप्लो मिठो भाषणमा भुल्ने, गुलियोमा कमिला कसरी हुन्छ? अब हाम्रो मान्छे त्यही हो, सोझोपनको फाइदा उठायो होइन। ज्ञानेन्द्र शाही मात्रै होइन,
तपाईँहरू त सबैले त्यही भन्नुहुन्छ कि भ्रष्टाचारी, राजावादी, जो देख्नु हुँदैन राजावादी भनिहाल्नुहुन्छ तपाईँहरू त।
ज्ञानेन्द्र शाही मात्रै होइन, यहाँ आज अरू अभियान होइन, देखिहाल्यो नि तपाईँ पनि, आज अरू पनि छन्
अहिले त भन्दा भन्दा रवि लामिछानेले समेत तपाईँहरूले राजावादी भन्दै हुनुहुन्छ अहिले त। ल
अहिले भन्न मिल्ने, अहिले अरू अरू अभियन्ताहरू पनि छन्, बिस्तारै बिस्तारै यिनीहरू हुन्छन् क्या। अन्तिममा गएर सबै ब्राह्मणवाद र राजा र ब्राह्मणवाद एउटै हो क्या, बाहुनहरू सबै एउटै हो। अहिले चाहिँ किनभने अब हामी अब ब्राह्मण
यिनीहरूले देश विकास त गर्ला नि त, तपाईँ जस्तो त होइन होला नि त बोली मात्रै राख्ने।
ए बाबा, अरूले विकास गरिदिन्छ कि होइन? मैले तपाईँले विकास गरिदिनुहुन्छ कि म तपाईँको खुट्टा ढोक्ने हो? म विकास गर्छु, तपाईँ आफै विकास गर्नु। यहाँ कम्पिटिसनको समय हो होइन? यहाँ हामीले आफ्नो अब सर्वसाधारणको हाम्रो देश हामी आफै बनाउने हो नि, आफै बनाउनु छु भनेर पो लाग्नुपर्छ, अरूले बनाइदिन्छ कि?
हो। ज्ञानेन्द्र शाहीले देश बनाउँदैन भनेपछि
ज्ञानेन्द्र शाहले उसको लाइफ बनायो, उसको जीवन बनायो। हिजो अब पसल थापेर बस्ने मान्छे आज गाडी चढेर हिँड्यो।
गाडी चढेर हिँड्ने भने।
अहिले त्यही हो, जनताले अब त्यही हो। अब जनताको अब त्यत्रो कतिपयले सकि नसकी विदेशमा दुःख गरेर दियो, आज त्यो खेर गएको छ। तर भोलिको दिनमा त्यसको परिणाम होइन, त्यसको पाप त लागिहाल्छ कसैले कसैको, त्यही हो।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय मङ्गोल।